है त साथीहरू, ल हेर्दै जानुहोस् है त, के कस्तो लाग्छ हौ साथीहरू। हल्का हल्का चिसो मौसम चाहिँ छ है साथीहरू। यतातिर चाहिँ अहिले त लगभग जतासुकै नै चिसो हुने बेला नै हो भने कतै गर्मी पनि होला है त साथीहरू। ल है त, हेर्दै जानु होला कस्तो लाग्छ साथीहरूलाई चाहिँ। म चाहिँ यसरी हिँड्दैछु। यही हिँड्ने क्रममा चाहिँ हल्का अब चाहिँ यस्तो यो एउटा भिडियो चाहिँ बनाइरहेको छु है त। हेलो साथीहरू, नमस्ते, good afternoon and welcome back to my YouTube channel। साथीहरू, आज मैले फेरि एउटा यस्तो भलग लिएर चाहिँ म आइसकेको छु साथीहरू मेरो युट्युब च्यानलमा। ल हेरेर चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला। अनि हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा लिएको छु है त साथीहरू। अनि के छ, हजुरहरू सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त नै रहनु होला है त साथीहरू। फेरि मैले चाहिँ आज फेरि यो डेली भलग ल्याउने क्रममा आज फेरि एउटा यस्तो भलग चाहिँ लिएर म आइसकेको छु है त साथीहरू हजुरहरू समक्ष। ल हेरेर चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला पनि भन्न चाहेँ है त साथीहरू। के छ हो, कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, सबै चाहिँ स्वस्थ मस्त र व्यस्त चाहिँ रहनुहोला है त साथीहरू। मैले चाहिँ यो डेली भ्लग बनाउने क्रममा चाहिँ न्यू एनदर भ्लग चाहिँ लिएर म आइसकेको छु है त साथीहरू। अनि ल हेर्दै जानुहोस्। आज चाहिँ हल्का हल्का साँझको बेलामा चाहिँ, रात त परेको छैन, हल्का हल्का चाहिँ साँझको बेलामा चाहिँ यसरी मैले एउटा भ्लग चाहिँ लिएर आइसकेको छु हजुरहरूमाझ। ल हेर्दै जानु होला है त साथीहरू भन्न पनि चाहेँ। अनि यस्तै यस्तै भ्लगहरू चाहिँ मैले बनाउने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने पनि मैले गरेको छु, गरिरहेको छु साथीहरू। यसरी चाहिँ हेर्दै जानु होला है त। हेरेर चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला। अनि अहिले चाहिँ मैले यो कोरियादेखि चाहिँ यस्तो खालको भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। अनि हेर्दै जानु होला पनि भन्न चाहेँ। के छ हजुरहरूको, सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला है त। ल यो चिसो चिसो मौसममा चाहिँ जोगिनु होला अनि आफ्नो ख्याल गरेर स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला है त साथीहरू भन्न पनि चाहेँ। ल है त साथीहरू, के छ हो, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है त। म चाहिँ यसरी मेरो म पनि यसो घुम्दैछु होइन, यसो साथीहरूलाई पनि यसो यताको बारेमा चाहिँ देखाउँदै म चाहिँ गइरहेको छु है त साथीहरू। ल हेर्दै जानुहोस् है त।
के कस्तो लाग्छ हौ साथीहरू? हल्का हल्का चिसो मौसम चाहिँ छ है साथीहरू। यतातिर चाहिँ अहिले त लगभग जतासुकै नै चिसो हुने बेला नै हो भने कतै गर्मी पनि होला है त साथीहरू। ल है त, हेर्दै जानु होला कस्तो लाग्छ साथीहरूलाई चाहिँ। म चाहिँ यसरी हिँड्दैछु। यही हिँड्ने क्रममा चाहिँ हल्का अब चाहिँ यस्तो यो एउटा भिडियो चाहिँ बनाइरहेको छु है त साथीहरू। ल त्यतापट्टि चाहिँ त्यस्तो खालको चाहिँ भ्युजहरू चाहिँ छ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है त। यतापट्टि चाहिँ यस्तो छ। ल म चाहिँ यसरी देखाउँदैछु है त साथीहरूलाई। अनि साथीहरू के छ त, म चाहिँ यस्तै यसो ड्युटी हुने बेलामा चाहिँ ड्युटी गऱ्यो, नहुँदाखेरि चाहिँ यस्तै कति बेला चाहिँ बाहिरतिर निस्केर यस्तै यस्तै भ्लगहरू बनाउने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने चाहिँ गरिरहेको छु। साथीहरू हेर्दै जानु होला है त। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है साथीहरू। सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा जोडिनु होला है त। यस्तो छ हो। अनि यसरी चाहिँ म हिँड्दैछु साथीहरू, जोगिनु होला। अब हामी चाहिँ यहाँ यस्तो चिसो छ, तर अमेरिकातिर चाहिँ आगलागी भएर धेरै नै जनधनको चाहिँ क्षति भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ साथीहरू। अब यहाँ चिसो भए पनि उतातिर कता आइस पनि बरफ पनि परेको छ अरे, तर पनि त्यतातिर चाहिँ आगोले ठुलो क्षति पुर्याएको छ भन्ने पनि सुनिएको छ है त साथीहरू। के हो कसो हो, अब ठाउँ अनुसार समय अनुसार यस्तै हो। अब आगो निभाउनलाई धेरै ठुलो समस्या चाहिँ परेको छ अरे। त्यतातिर चाहिँ आगो निभाउन चाहिँ कति नै लागि पर्दाखेरि पनि निभाउन सकेको छैन अरे। धेरैभन्दा धेरै घरहरू चाहिँ जलिसके भने कति चाहिँ मान्छेहरू पनि मरिसकेका होलान् है त। तर यता चाहिँ एकदम चिसो छ, यस्तो चिसो छ कि साथीहरू, यो बरफ चाहिँ यसरी जमेर चिप्लो पनि त्यस्तै छ साथीहरू। यहाँ चाहिँ यो नजम्दाखेरि त त्यो त्यतापट्टिको भागमा चाहिँ जमेको छैन, त्यसमा चाहिँ केही पनि हुँदैन, लडिँदैन। तर यता भनेको चाहिँ यस्तो चिप्लो हुन्छ कि यो चिप्लोले चाहिँ साह्रै गाह्रो साथीहरू। र यस्तै छ, यस्तै यस्तै छ साथीहरू। म चाहिँ यसो हल्का हल्का साँझ पर्दै गरेको बेलामा चाहिँ निक्लेको है त कोठाबाट। अब म चाहिँ यसरी जाँदैछु साथीहरू, हेर्दै जानु होला है त। यस्तो छ कि यति चिप्लो भएको छ कि यहाँ झन् यो घरहरूले छेकेर घाम नलाग्दाखेरि हिउँ परे पग्लेको छैन, त्यसैले चाहिँ गाह्रो छ साथीहरू यहाँ हिँड्नको लागि पनि है त। ल हेर्नुहोस् यस्तै छ हो साथीहरू भन्दै म चाहिँ जाँदैछु यसरी चाहिँ साथीहरू। साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू, टुच्च पारिदिनु होला।
सब्सक्राइब चाहिँ टुच्च पारेर अनि आउने बेल आइकनलाई पनि थिच्न चाहिँ नबिर्सनु होला। यसरी चाहिँ बेल आइकनलाई पनि थिच्नुभयो भनेर थिचिसकेपछि आउने अललाई पनि थिच्नु होला। यसो गर्नुभयो भने चाहिँ मैले राखेका सम्पूर्ण सम्पूर्ण भिडियोहरू तुरुन्तै चाहिँ हजुरहरू माझ आउनेछन्। यस्तै यस्तै भिडियो भलगहरू चाहिँ हेर्नको लागि चाहिँ मलाई चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु साथीहरू। हस् त बाई, फेरि अर्को भ्लगमा चाहिँ भेटौँला है त। ल बाई।